कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र sudurdaily.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजीसम्म र बेलुकी पुनः प्रसारण 6:30 बजेदेखि 7 बजेसम्म तपाईँ सुन्ने गर्नुहुन्छ। यस कार्यक्रममा समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। आदरणीय श्रोताबिन, कोरोनाको कहर, कोरोनाको सन्तास अझ पनि हाम्रो देशमा, हाम्रो क्षेत्रमा फैलिएको अवस्था छ भने WHO विश्व स्वास्थ्य सङ्गठनले अब आउने दिन अझ भयावह हुने भन्ने चेतावनी दिएको छ। हिजोको तथ्याङ्क अनुसार सुदूरपश्चिममा 126 जनामा कोरोना पुष्टि भएको छ। यसरी सुदूरपश्चिममा सम्पूर्ण जम्मा जम्मी कोरोना सङ्क्रमितको सङ्ख्या 2435 भएको छ भने मुलुकभरिमा कोरोनाको सङ्क्रमित सङ्ख्या 13,000 नागेको छ भने 3134 जना निको भएर गएका छन्। यो त समस्या हामी झेल्दै थियौँ र अब सलह किराको समस्या पनि हामीले भोग्नुपर्ने देखिएको छ। हिजो मात्रै हामीले प्राय पाएको समाचार अनुसार सलह किरा अब सुदूरपश्चिम प्रदेशमा कैलाली जिल्लामा पनि देखा परिसकेको छ भने अर्कोतिर प्रतिपक्षी दलले सुदूर पश्चिम प्रदेश सभालाई अवरुद्ध गरेको छ। आज मैले समग्रतामा कुराकानी गर्न निमित्त सुदूरपश्चिम प्रदेशका सभासद माननीय महेश दत्त भट्ट जोशीसँग मैले सम्पर्क गरेको छु। यहाँ अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँगमा को समग्रतामा कुराकानी सुरु गरौँ। माननीयज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद हजुर। मेरो नाम महेश दत्त जोशी, भट्ट होइन जोशी।
सन्चै हुनु? हजुर हजुर, हो, महेश दत्त जोशी सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि अहिले यो कोरोनाको विषयलाई कुराकानी गरौँ। सुदूरपश्चिमको जुन किसिमले हरेक दिन तथ्याङ्क बढेर गइरहेको छ, सङ्क्रमित सङ्ख्या बढेर गइरहेको छ, विभिन्न समाचारहरू तपाईँ सुन्दै हुनुहुन्छ, क्वारेन्टाइनमा व्यवस्थापन हुन सकेको छैन, परीक्षणको दायरा बढाउन सकेको छैन, यी यावत कुरालाई मध्यनजर गरेर आउने दिन कस्ता हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
अब यो कोरोना सङ्क्रमणको सन्दर्भमा कुरा गर्दा अहिले भारतबाट आउने जुन एकदम बढी सङ्ख्या थियो त्यो अहिले घटेको छ। त धेरै मान्छेहरू आइसकेका छन्। अहिले चाहिँ आउने दर अब गड्डा चौकी र गौरीफन्टा नाका हेर्दा अहिले घटेको छ।
हजुर
र यो क्वारेन्टाइनमा राखिसकेपछि अब यो केही परीक्षण भएको छ र केही परीक्षणहरू पोजिटिभको सङ्ख्या बढेको छ। यसले गर्दा अलिकता डरको वातावरण सिर्जना भएको हो।
हजुर
तर खास गरी कोरोनाकै लक्षण जुन हो, बिमारी भन्ने, ज्वरो आउने, खोकी लाग्ने, त्यस्तो चाहिँ नदेखिया हुनाले अहिले अलिकता जनतामा यसबाट त्रास नै घटेको छ। किनभने कोरोनाले नै ज्यान लिइहाल्ने अवस्था छैन। अब बिरामी मान्छेहरूलाई, बुढापाकाहरूलाई अलिकता समस्या हुन्छ भन्ने त्रास त यथावत हुँदाहुँदै पनि अब जसरी उता बाहिर समाचार आउँथ्यो त्यसरी नै हामीलाई चाहिँ कोरोनाले नै जितिहाल्छ, हामीलाई मारिहाल्छ भन्ने डर चाहिँ घटेकै छ। तैपनि अब पोजिटिभहरूको व्यवस्थापन होम क्वारेन्टाइनको पनि अहिले बढी चाहिँ हामीले अनुरोध गरेका छौँ, होम क्वारेन्टाइनमा बसिदिन हुन, होम क्वारेन्टाइनमा बसिरहेका छन्।
हजुर
खास गरी वडा कार्यालयहरूले, वडाबाट निर्वाचित पदाधिकारीहरूले यसमा दिन प्रतिदिन रिपोर्टिङ दिने, खटिने स्थानीय प्रशासन, प्रहरी र स्वास्थ्य कर्मीहरूको सहयोगमा उहाँहरूले होम क्वारेन्टाइनमा बस्ने व्यवस्था पनि गरिरहनु भएको छ। र विद्यालयहरूमा जुन क्वारेन्टाइन छ त्यसमा पनि अब परीक्षण एउटा मात्रै भएको हुनाले ल्याब हाम्रो धनगढीको त्यसमा अलिक समय लाग्ने, रिपोर्ट ढिलो आउने, स्वाब परीक्षण भइसकेपछि नि रिपोर्ट ढिलो आउने भएको कारणले कतिपय असहज वातावरण पनि सिर्जना भएको छ। आगामी दिनमा यसलाई चाहिँ हाम्रो आत्मबल बढाएर नै अब वडा वडा पनि सिल हुने क्रम पनि छ। अहिले भर्खरै म बसेकै वडा पनि सिल गरिएको छ। यहाँ धेरै चाहिँ कोरोनाको सङ्क्रमितको पोजिटिभ आयो भनेर।
हजुर
यसरी चाहिँ अब केन्द्रीय जुन निर्णयहरू हुन्थ्यो त्योभन्दा अब स्थानीय निर्णयतिर बढी चाहिँ प्रभावकारिता देखिएको छ।
हजुर
स्थानीय तहले नै निर्णय गर्ने, वडा कुन वडाबाट अर्को वडा नजानिदिने, कुन तहबाट अर्को वडामा चाहिँ नियन्त्रण गर्ने, घर घरमा पनि नियन्त्रण गर्ने, यो टाइपले तल तल आइसकेको छ यसको चाहिँ नियन्त्रण प्रणाली। पहिला चाहिँ अब सङ्घीय सरकारले के गर्छ भन्ने मुख ताक्ने अवस्थाभन्दा पनि आफैले गर्नुपर्ने स्थिति देखिएको छ। अब यसको उपचार पद्धति केही पनि छैन, यसको औषधि छैन भनिसकेपछि यसलाई चाहिँ आफूले प्रतिरोधात्मक क्षमता नै विकास गरेर यसलाई चाहिँ आत्मबल नै बढाएर एउटा सचेतना नै गरेर चाहिँ अब खास गरी दूरी र मास्क प्रयोग गर्ने, एक व्यक्तिदेखि अर्को व्यक्तिको दूरी, एक घरदेखि अर्को घरको दूरी भन्ने अवस्थामा चाहिँ हामी छौँ, यो नै हो।
हजुर हजुर। माननीयज्यू, जसरी अब सुदूरपश्चिम प्रदेश सरकारले, तपाईँ अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा पनि हुनुहुन्छ, सुदूरपश्चिम प्रदेश सरकारले जुन ढङ्गले रकम खर्च गर्यो त्यो अनुसारको प्रतिफल प्राप्त गर्न सकिएन भने जनगुनासोप्रति तपाईँ कति सहमत हुनुहुन्छ?
अब यो कुरा गरिसकेपछि त्रुटि हुने कुराहरूमा चाहिँ स्वाभाविकै छ। अब सुरुमा हामीले क्वारेन्टाइनहरूको व्यवस्थापनमा लाग्यौँ, जननिर्वाचित साथीहरू त्यो ढङ्गले लागे। सुरुमै चाहिँ अब कोरोनाको अवस्था लकडाउनमै चाहिँ राहतको कुरा पनि आयो। ती कुराहरू कतिपय अहिले हेर्दाखेरि त्यो तत्कालीन अवस्थामा ती ठिक थिए भन्ने थियो, अहिले हेर्दाखेरि तत्कालै हामीले त्यति बेला चाहिँ राहत दिइहाल्नुपर्ने रहेनछ भन्ने बुझाइ पनि अहिले आयो। तत्कालै हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्थापनमा यति मान्छे आउँछन् भन्ने अनुमान नगरिकनै हामीले सामान्य बेडहरू बनायौँ, सामान्य कोठाहरूको र खानेपानी धारा र चाहिँ शौचालयको विषयमा हामीले बृहत सोच्न सकेनौँ भनेर अहिले त हामी छलफल र समीक्षा गरिरहेका छौँ। तर तत्काल चाहिँ यति मान्छे आइहाल्छन्, अब सीमामा पनि यति मान्छे यति दिनसम्म अट्केका मान्छेको मात्रै हामीले आकलन गऱ्यौँ, ती बोर्डरमा आइसकेपछि अट्केका मान्छेहरू हेऱ्यौँ, तर आउने मान्छेहरू जुन रेल खोलिदियो तर त्यसपछि आउनेहरूको जुन घुइँचो भयो त्यो व्यवस्थापनमा अलिक कठिनाइ भयो। त्यसको पूर्वानुमान चाहिँ लगाउन नसकेको कुरा यथार्थ हो, तर चाहिँ व्यवस्थापनै भएन भन्ने कुरा चाहिँ स्वीकार्न सकिँदैन। अब खर्चको कुरा त खर्च अब गरियो, अब खर्चको आफ्नो कार्यविधि पनि छ, मापदण्ड पनि छ। यदि कहीँ खर्च चाहिँ अनियमितता भएको, दुरुपयोग कसैले व्यक्तिले पदाधिकारीले गरेको भने त्यो त अझै पनि हेर्न सकिन्छ, तर खर्च ठिक ठाउँमै भएको छ भन्ने मलाई लागिरहेको छ।
यही खर्चलाई लिएर 93 करोडको के अरे हिसाब किताबको माग गर्दै प्रतिपक्षी दलहरूले सदन अवरुद्ध गरे, होइन, सभा अवरुद्ध गरे। त्यो उहाँहरूले गलत गर्नुभएको रहेछ।
अब यो तपाईँको बजेट हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको बजेट असार 1 गते आयो। असार 1 गते आउने हाम्रो चाहिँ अब कानुनी व्यवस्था अनुसार नै यो बजेट आएको छ। असार 1 गते आएको बजेटलाई प्रदेश सभामा सुदूरपश्चिम प्रदेश सभाका सभामुखले असार 12 गते आर्थिक मामिला तथा योजना मन्त्रीजीलाई असार 12 गते छलफलका लागि प्रस्ताव पेश गर्न अनुमति दिनुभयो। प्रस्ताव पेश गर्नका लागि अनुमति दिइसकेपछि प्रतिपक्षी दलहरू आफ्नो आसनमा उभिएर अवरोध गर्नुभयो। अब यो एउटा सामान्य प्रचलन, संसदीय प्रचलन के छ भने कुनै पनि माननीय सांसद आफ्नो स्थानमा उभियो र मौन बस्यो भने के हो कारण भनेर संसद चाहिँ अवरुद्ध रहने एउटा प्रचलन छ। त्यसमा कानुनी त कुनै त्यस्तो छैन, कानुनी त लेखेको छैन, तर के छ भने उभियो भने के हो, यो विरोध हो भने केही क्षणका लागि संसद अवरुद्ध मानिने र उहाँलाई सोध्नुपर्ने हुन्छ, जोसुकै व्यक्ति वा सङ्गठनको त हिसाबले, पार्टीको हिसाबले भए पनि।
हजुर
र सभामुखजीले सोध्नुभयो तपाईँहरूको के कारण हो, तपाईँ उभिनुभयो आसनमा बस्नुहोस् भन्दा मान्नु भएन, के हो भन्नुहोस् एकजना भन्दा प्रतिपक्षी दलको नेता माननीय रणबहादुर रावलजीले भन्नुभयो एउटा के उहाँले त्यो कोरोना सम्बन्धीको एउटा चाहिँ सचेतना कुरा पनि त्यहाँ रिपोर्टिङ गर्नुभयो र त्यसपछि कोरोनाको कुरा उठाउनुभयो। खास गरी त्यो दिनको एजेन्डा भनेको यो बजेटमाथिको छलफल को विषयहरू थियो। अब त्यो बजेटमाथिको छलफलको विषयमा कोरोनाको कुरा मात्रै गर्नुभयो, बजेटको कुरा त उहाँले त्यहाँ राख्नु भएन। त्यो प्रस्तावमा चाहिँ कोरोनामा जुन खर्च भयो त्यसको हिसाब चाहियो, सरकारले हामीलाई हिसाब दिनु पर्यो भन्ने कुरा उठाउनु भयो। स्वाभाविक रूपले हिसाब दिन र हिसाब हेर्न त सदनमा पुरै हिसाब चाहिँ अब गर्न सकिँदैन, या त उपसमिति बनाउनुपर्छ, छलफलमा जानुपर्छ भन्ने हो हाम्रो बुझाइ हामी प्रदेश सभा सांसदहरूको। अब उपसमिति बनाएर संसदीय समिति पनि बनाउन सकिन्छ, छुट्टै विज्ञहरूको समिति पनि बनाउन सकिन्छ। हिसाब किताब हेर्ने कुरामा त हेर्नुपर्छ, हिसाब भनेको लम्बा चौडा हुन्छ। अब त्यत्रो खर्च भएको 4-5 महिनाको 3-4 महिनाको हिसाब हेर्दाखेरि त एकैचोटि सदनमा स्वाट्टै त्यो हिसाब त आउँदैन। त्यसका लागि त विज्ञहरू चाहिए, हिसाबको सम्बन्धमा जान्ने ज्ञाताहरू पनि चाहिए। अब मान्यहरूले मात्रै हिसाब चाहिँ बुझ्ने कुरा पनि हुँदैन, मन्त्रीले मात्रै गर्ने कुरा पनि भएन। र त्यो सम्बन्धित फेरि सामाजिक विकास मन्त्रालयतिर देखियो, किनभने कोरोना सम्बन्धी हिसाब खर्च गरेको अहिले सामाजिक विकास मन्त्रालयबाटै भएको देखियो।
हजुर
त्यसैले त्यो दिनको प्रस्ताव एकापट्टि थियो, त्यो दिन बजेटमाथिको छलफल थियो, उहाँहरूको चाहिँ एजेन्डा अर्को आयो, बजेटमाथि भन्ने उहाँहरूको मैले सुनिनँ। त्यसपछि त्यो 12 गते अवरुद्ध भएपछि 13 गतेदेखि तपाईँको आज 16 गतेसम्म 2-3 वटा बैठक अवरुद्ध भए। आज फेरि 3 बजे बैठक बोलाउनु भएको छ सभामुखज्यूले। र अब आजसम्म के सहमति भयो सरकारसित भन्ने कुरा मलाई त थाहा भएन, तर सहमति के भयो, हिसाब किताब उहाँलाई देखाउने कुरा भयो भने त अवरुद्ध खुल्छ होला। र खासै बजेटमाथि उहाँहरूको टिपाटिप्पणी केही पनि देखिएन, बजेटमाथि सकारात्मक नकारात्मक मैले सुनिनँ।
हजुर। महेशजी, मैले हिजो राजपका माननीयज्यूसँग पनि अन्तर्वार्ता लिएको थिएँ।
हजुर,
उहाँले कोरोनाको हिसाब त हामीले माग्यौँ, खर्च गरेको 93 करोडको हिसाब त हामीले माग्यौँ, तर बजेट असन्तुलित जसरी विभेद गरिएको छ बजेट बाँडफाँडमा, त्यसका लागि पनि उहाँहरूले बोलेका कुरा मन्त्रालयले हामीलाई फोन गरेर बोलाएर ल योजना दिनुहोस् भन्दा भन्दै हामीले योजना नदिएको योजनालाई दियौँ, तर उहाँहरूले चाहिँ रकम हाल्नु भएन, त्यसको पनि उहाँहरूले जवाब दिनुपर्छ भन्ने किसिमका कुराहरू गर्दै गर्दाखेरि 77-78 को जुन यो बजेटप्रतिको तपाईँको टिप्पणी के छ?
यो बजेट हेर्दाखेरि त अब मैले मोटामोटी बजेट हेर्दाखेरि त प्रतिपक्षलाई त बजेट प्रतिपक्षका निर्वाचित सांसदहरूको निर्वाचन क्षेत्रको कुरा गर्दा 32वटा निर्वाचन क्षेत्रमा अब प्रतिपक्ष साथीहरूको निर्वाचन क्षेत्र प्रष्टै त्यहाँ बजेट चाहिँ प्रशस्त मात्रामा हाम्रो सत्तापक्षको सांसदको भन्दा बढी नै छ, करिब करिब 2 गुणा 1.5 गुणा बढी नै बजेट देखिया छ, मनज्ञ बजेट छ।
हजुर।
त्यही भएर पनि उहाँहरू बजेटको विषयमा बोल्नु भएन। असन्तुलन भन्ने कुरा त अब अर्का लागि बोलिदिने कुरा भएन, आफ्ना लागि बोल्ने कुराहरू। उहाँहरूको बजेट चाहिँ प्रशस्तै मात्रामा देखिया छ। हालाकि अब समानुपातिकको क्षेत्र जिल्ला हुने वा चाहिँ प्रदेशभरि हुने भए हुनाले समानुपातिकको क्लियर गर्न सकिँदैन। प्रत्यक्ष निर्वाचितको त उहाँहरूको निर्वाचन क्षेत्र क्लियरै देखिया छ, 32वटा भित्रको उहाँहरूको 4वटा निर्वाचन र एउटा चाहिँ 5वटा राजपाको एउटा निर्वाचन क्षेत्र हेर्दा उहाँहरूकोमा चाहिँ अब खास गरी त्यस्तो मैले देखिनँ, बजेट त प्रशस्तै छ। तर अब हामीले सत्ता पक्षले केही कुराहरू उठाउनु पर्ने बजेटमा त कसो छ भने अब यो पास त गर्नै पर्छ, तर कुरा त राख्नु पाइयो नि त। कुरा चाहिँ हाम्रो चाहिँ असन्तुलन छ, मन्त्रीहरूले मनज्ञ दिने, त्यसपछि प्रतिपक्षलाई चाहिँ खुसी पार्ने, त्यसपछि चाहिँ टाटामाटालाई खुसी पार्ने, त्यसपछि अरू निर्वाचन क्षेत्रमा चाहिँ बजेट असन्तुलन गर्ने भन्ने त हाम्रो एजेन्डा थियो। त्यो त सत्तापक्षकै हाम्रो चाहिँ त्यसमा छलफल गर्ने भन्ने कुरा थियो। अब अवरुद्ध भइसकेपछि त कहाँ कुरा राख्ने, अब यो मिडिया मार्फत राख्दा पनि त्यति प्रभावकारी नहुने, अब संसदमै राख्नुपर्छ भन्ने हाम्रो सोचाइ थियो।
हजुर।
अब संसद अवरुद्ध भइसकेपछि मिडिया मार्फत पनि आइहाल्ने भयो। त्यसैले सत्तापक्षका केही निर्वाचन क्षेत्रहरूमा बजेट कम देखिया छ, तर गत वर्षको भन्दा यस वर्ष चाहिँ सन्तुलन मिलाएको छ सरकारले भन्ने कुरा पनि देखिन्छ यो किताबमा। तर कतिपय बजेट ल्याउँदाखेरि फेरि त्यहाँ आर्थिक मामिला मन्त्रीज्यूको पनि कतिपय बजेटमा हस्तक्षेपको कुरा पनि आयो बाहिर चर्चामा मिडिया मार्फत, कतिपय कुरामा अब मन्त्रीहरूकै बिचमा खटपट छ भन्ने पनि आयो।
हजुर।
त्यसैले हामीले दलको बैठक हुनुपर्छ भनेर हाम्रो मुख्य सचेतकमा हामीले कुरा पनि जाहेर गऱ्यौँ। संसदीय दलको नेतालाई पनि हामीले खबर पठायौँ कि अब यो हाम्रो सत्ता पक्षको पनि संसदीय दलको बैठक गरेर बजेटलाई त पास गर्न हुइप पनि जाने गर्नु पर्ला, अनि त्यो विषयमा हाम्रा केही सामान्य जनताका मागहरूलाई पनि सम्बोधन गर्न कसरी जाने हो, बजेटलाई कार्यान्वयनको कुरा समस्या हो हाम्रो त। खास गरी बजेट त पोहोर साल पनि ठिकै थियो, कार्यान्वयन फागुनसम्म भएन, फागुनमा कोरोना आइहाल्यो। त्यो त सरकारको कमी कमजोरीको विषयमा त जनप्रतिनिधिले सत्ता पक्षका भए पनि राख्ने नै भयो। अब राख्ने ठाउँ भनेकै त जनताको कुरा राख्ने ठाउँ भनेको त संसद नै हो, सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधि बोल्ने संसद नै हो। अब संसदमै बोल्न नपाइएपछि त यो चाहिँ गाह्रो भयो भन्ने कुरा हामी संसदीय दलमा राख्छौँ भन्दा अब दलको बैठक होला भनेर हाम्रो मुख्य सचेतकले ती कुराहरू भन्नुभएको छ। अब यो चाहिँ प्रतिपक्षको खासै मैले के हो भन्ने कुरा बुझ्न सकिनँ।
हजुर हजुर।
अब कोरोनाकै हिसाब माग्न त अब एकै घन्टाभित्र हिसाब कहाँबाट ल्याउलान्? अब 88वटा पालिकामा अब त्यत्रो वडाहरू छन्, अति वडाहरूको हिसाब ल्याउनु पर्यो, सबै जोड्नु पर्यो अनि बस्नु पर्यो। त्यसको लागि त एउटा चाहिँ टिम बनाउँदा राम्रो हुन्थ्यो, एउटा चाहिँ संसदीय समिति चाहियो भने उहाँले त्यो पनि माग गर्नु भएको छैन। संसदीय समिति, सर्वदलीय समिति अथवा चाहिँ कुनै एउटा चाहिँ टिम गरिदिएपछि फेरि मलेप आलेप हुन्छ, मलेपाले पनि त हेर्छ, महालेखा परीक्षककै मान्छेले पनि हेर्नुपर्ने हुन्छ, हिसाब त हेरिन्छ नै। तर अब यो चाहिँ संसद अवरुद्ध गर्दा हामीले कहाँ कुरा राख्ने भन्ने अलमलमा हामी प्रतिनिधि एकै प्रदेश हाम्रो प्रदेश सांसदहरू अलमलमा परेका छौँ। यसमा सत्तापक्ष विपक्ष भन्दा पनि जायज कुरामा छलफल हुनुपर्छ। यो महिनाभित्र बजेट हामीले पास गर्नै पर्छ, नत्र पेस्की विधेयक बजेट ल्याउनु पर्ने हुन्छ, किनभने आर्थिक प्रणाली नै अवरुद्ध हुन्छ। त्यसैले अब यो महिनाभित्र गर्दा अब समय छोटो रह्यो तपाईँको, आज 16-17 गतेदेखि पनि गर्न सकिएन छलफल, आज पनि अवरुद्ध भयो भने त अब स्वाट्टै एकै दिन ल्याउने, त्यसपछि पास मात्रै गर्ने, बोल्न केही नपाइने, सुझाव सरकारलाई दिन नपाइने, सरकारले आफ्नो बुझाइ मात्रै राख्ने, हाम्रो बुझाइ सरकारले नसुनिदिने, त्यस्तो समस्या छ के।
संशोधन गर्न नपाइने। हजुर।
हजुर,
अनि जस्तै अब हिजोको दिनको बजेट कुरा गर्नुहुन्छ भने जस्तै कार्यान्वयन पछि हिजोको दिनमा पनि फितलो रह्यो, बजेटले सम्बोधन गर्ने कुरा धेरै छ, तर यसपटकको अलिकति गुनासोहरू मान्छेले के गर्यो भने अध्ययन र अनुसन्धान भन्ने शब्दको बढी प्रयोग गरिएको छ। यद्यपि शीर्षक अनुसारको बजेटलाई विनियोजन गरिएको छ, त्यो खर्च गर्ने प्रयास गरिएको छ, अझ पनि केही रकम जगेडा राख्ने प्रयास गरिएको छ। यी समग्रतालाई हेर्ने हो भने आउने दिनमा अब यो सरकारको उमेर पनि घट्दै गएको अवस्था छ। अब आउने दिनमा यो स्पिडमा सरकार हिँड्छ अथवा यो सुदूर पश्चिम प्रदेश दौडिन्छ भन्ने विषयमा तपाईँ कति विश्वस्त हुनुहुन्छ? किन हिजोको टेन्डेन्सी हेर्नुहुन्छ भने त्यही पुनरागमन हुने हो कि बजेटको आएको बेला ठुल्ठुला कुराहरू गर्ने अनि कार्यान्वयन पछि एकदम फितलो हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यो सुदूर पश्चिम प्रदेश सरकार अहिलेसम्म नहिँडेको, कम हिँडेको भन्ने कुरा गुनासो आइसकेपछि अब त दौड्नु पर्ने हो। अब दौड्न कति सक्ने हो त्यो त अब सरकारको क्षमताको कुरा पनि भयो। बजेट कार्यान्वयनको समस्याको सन्दर्भमा विगतका बजेटहरू पनि कतिपय बजेटहरू राम्रै पनि बजेटहरू कार्यान्वयन हुन सकेनन्, कतिपय महत्त्वाकांक्षी बजेटहरू पनि कार्यान्वयन हुन सकेनन्, कतिपय प्रदेश गौरवका योजनाहरू पनि कार्यान्वयन हुन सकेनन्, सामान्य झिना मसिना बजेटहरू समेत कार्यान्वयन नहुन सकेको यथार्थ चाहिँ हो।
किनभने हाम्रो कोरोना त फागुन चैतदेखि आयो, त्यहाँसम्म चाहिँ हाम्रो 3 चौमासिक हुँदा पनि कार्यान्वयन भएन भन्ने चाहिँ अब यो यथार्थ नै हो। तर यसपालिको बजेट कार्यान्वयन हुन्छ भनेर पोहोर साल पनि अब यो असाढी विकास हुँदैन टाइममै हुन्छ भनेर सरकारका प्रमुखहरूले भनेकै हो, त्यो हुन सकेन।
हजुर।
अब त्यो कुरा चाहिँ एउटा मन्त्रीको टाउकोमा, एउटा व्यक्तिकै टाउकोमा हाल्ने कुरामा त हामी छैनौँ। समग्र प्रदेश सरकारले ठिकै छ, पहिला त कर्मचारीको कुरा आयो, त्यसपछि कर्मचारी करारमा राखेर चलाउने कुरा पनि गर्नु पर्थ्यो। अब अर्कालाई दोष दिएर कर्मचारी भएन भनेर पनि हामी उम्किन पाउँदैनौँ, किनभने हामी जनतालाई जवाब दिनुपर्छ भोलि। तपाईँले भनेको कुरा ठिकै हो, हाम्रो समय अब आधी त भइसक्यो, 2.5 वर्ष लगभग 3 वर्ष, अब यो तेस्रो वर्षको बजेट हेर्दाखेरि यस्तो अवस्थामा छ। अब अध्ययन अनुसन्धानको कुरा, यो अध्ययन अनुसन्धान 74कै बजेट 1 अरबको बजेटबाटै सुरु भयो। हेर्नुहोस्, यो डिपिआर बनाउने प्रत्येक मन्त्रालयका डिपिआरहरू बनिया छन्, ती थन्किया छन्। त्यो डिपिआर भनेको त्यही वर्ष कार्यान्वयन भयो, त्यो चाहिँ काम लाग्दो रहेछ। अर्को वर्ष त्यो डिपिआर काम लाग्दैन, किनभने त्यसको मूल्यहरू, त्यसको कस्टहरू बढिसकेका हुन्छ, त्यसको क्षमता, कार्यक्रमको क्षमता पनि परिवर्तन भइसकेका हुन्छ, त्यसको भूगोलै पनि एक किसिमको परिवर्तनको सम्भावना हुन्छ। त्यसैले यो डिपिआर तत्काल बनाएर तत्काल कार्यान्वयन गर्यो भने हुन्छ। अब डिपिआर बनाउने, डिपिआरमा खर्च गर्ने, त्यसपछि त्यो डिपिआरमा बजेटिङ नहुने, सम्बन्धित मन्त्रालय डिपिआर बनाउने तर तत्त मन्त्रालयले आफ्नो डिपिआर गरेको त्यसलाई चाहिँ विस्तृत अध्ययन प्रतिवेदन अनुसन्धानमा चाहिँ पैसा नछुट्याउने भने त्यो डिपिआर त घर्रामा रहन्छ, त्यसको लागि खर्च भएको कुरा चाहिँ त्यसलाई चाहिँ सदुपयोग भन्न मिल्दैन। यो चाहिँ किन भयो भन्ने कुरा चाहिँ उठिसकेको कुरा हो पटक पटक। अब यसपालि पनि अध्ययन अनुसन्धान त हुनसक्छ सामान्य, तर काम लाग्ने अध्ययन अनुसन्धान गर्नु पर्यो। अध्ययन अनुसन्धान गरिसकेपछि तुरन्त त्यो अनुसारको त्यसमा चाहिँ बजेटिङ गरेर त्यसलाई कार्यान्वयन गरिहाल्नु पर्यो, नत्र होइन नगर्ने अध्ययन भन्ने कुरा हो।
तर महेशजी, यति लामो यात्रा, यो सरकारको यात्रा एउटा माननीय भएर यात्रा गर्दै गर्दाखेरि आज तपाईँ र म यसरी कुराकानी गर्दै गर्दाखेरि पछाडि फर्केर तपाईँ जब हेर्नुहुन्छ नि, कति लामो यात्रा, कस्तो यात्रा गरे जस्तो लाग्छ तपाईँहरूलाई?
अब यो सङ्घीय व्यवस्था हाम्रो नौलो व्यवस्था हो। हामीले संविधान कार्यान्वयनको तहमा जाँदा धेरै संविधान कार्यान्वयन भइसकेको छ। अब यो व्यवस्था पनि दरिलो भइसकेको छ। व्यवस्थामाथि नै चुनौतीहरू थिए, यो कार्यान्वयन सफल हुन्छ कि असफल हुन्छ, यो नौलो नयाँ किसिमको अनुभव पनि थियो, नयाँ किसिमकै यो व्यवस्था पनि छ, 3 तहको सरकार भनेर। तर यसमा खास गरी बढी प्रभावकारी स्थानीय तहको सरकार, सिधै जनतासित सम्पर्क र अब प्रदेश सरकारको अलिकता भूमिका कम देखिएको र सङ्घीय सरकार त पहिलेदेखि नै अब प्रभावशाली र शक्तिशाली हुने नै भयो, सबै कर्मचारी मातहतमा बजेट हुने भएपछि अब प्रदेश सरकार पनि आवश्यक रहेछ र प्रदेश सरकारले पनि अहिले भूमिका अलिअलि देखिएको र काम पनि गरेको कुरालाई चाहिँ सङ्घीय व्यवस्थालाई कार्यान्वयनको तहमा प्रदेश सरकारले पनि काम गरेको जुन देखिया छ, संसद छ, त्यहाँ चाहिँ अब सरकार छ, बजेट छ, यी कुराहरूले गर्दा यो पनि अर्को निर्वाचनमा चाहिँ यो सङ्घीयता आफ्नै मोडलमा चाहिँ सफल हुन्छ भन्ने कुरा हाम्रो यो अनुभवले देखाएको छ। तर एउटा ठाउँ के हो भने अब मान्छेले त केही गुनासाहरू पोख्छ, केही चाहिँ समस्याहरू भन्छ, सधैँ मान्छे खुसी त हुँदैन, केही चाहिँ सुझावहरू पनि राख्छ। ती कुराहरू राख्दाखेरि बढी चाहिँ गुनासा प्रदेश व्यवस्था, प्रदेश सरकार, प्रदेश सरकार, प्रदेश।
तर जनतालाई महत्त्वाकांक्षी बनाउने काम त तपाईँहरूले गर्नुभयो नि। सुरुको दिनमा जुन सपना देखाउनु भयो होइन, साझा बसको कुरा गर्नुभयो, सुपुत के अरे पसलका कुराहरू गर्नुभयो, अब विकासको जुन अनुभूतिका जुन कुराहरू सुरुको दिनमा तपाईँहरू जसरी गर्नुभयो नि त्यो अनुसार त हिँड्न सक्नु भएन नि। रोजगारीका कुरा, कृषिका कुराहरूमा नयाँ यो नदेखिएको कारणले गर्दाखेरि जनताले गुनासो गर्नु त स्वाभाविक पनि हो जस्तो लाग्छ होला नि तपाईँहरूलाई पनि। बोलेको कुरा पुरा गर्न सकिएन त।
अब यो राजनीतिमा यसो हुन्छ, राजनीतिमा संसारकै चलन के हुन्छ भने के उत्साहजनक कुराहरू, केही चाहिँ अलिकता उमङ्ग ल्याउने, केही चाहिँ हौसला ल्याउने कुराहरू गर्नुपर्ने देखिन्छ। अब त्यसमा अलिकता हामी बढी नै उत्साहित भयौँ। अब किनभने हाम्रो नयाँ व्यवस्था पनि थियो, नयाँ मन्त्रीमण्डल पनि थियो, नयाँ सभा पनि थियो। यसमा चाहिँ उत्साहमूलक र केही चाहिँ उमङ्ग ल्याउने, केही चाहिँ अलिकता गरिहाल्छौँ कि भनेर आँटसहितका कुराहरू आएका हुन्। कार्यान्वयनको तहमा जसरी हामीले ती कुरा भन्यौँ ती कुरालाई चाहिँ हामीले चाहिँ वहन गर्न सकेनौँ। यी कुरामा अब के छ भने हाम्रो कमी कमजोरी भएको, हाम्रो अनुभवको कमजोरी, हाम्रो ज्ञान र सिपको कमजोरी, सरकारको क्षमताको कमजोरी, सरकारमा क्षमतावान मान्छेहरूको उपस्थितिमा हुन सकेन कि भन्ने पनि समीक्षाको विषय बनेको छ। किनभने एउटै कुराको रटान मात्रै गर्ने अनि उत्साह मात्रै ल्याएर हुँदैन, उत्साहलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, अत्यन्त मेहनत गर्नुपर्थ्यो, कठिन परिश्रम गर्नुपर्थ्यो, धेरै मान्छेको सुझावहरू सङ्कलन गर्नुपर्थ्यो, धेरै मान्छेलाई हामीले सम्पर्कमा ल्याउनु पर्थ्यो, धेरै विज्ञहरूको हामीले चाहिँ सुझाव सुन्नु पर्थ्यो, त्यसपछि हामीले काममा कठिनतापूर्वक अगाडि बढ्नु पर्थ्यो। त्यो नगरेर हामीले समयको धेरै सदुपयोग गर्न सकेनौँ, समयलाई हामीले बुझ्न सकेनौँ, हामीले समयलाई खेर फाल्यौँ कि, हामीले धेरै परिश्रम गर्न सकेनौँ कि, हामीले चाहिँ जुन हामीले भनेका कुरालाई चाहिँ बिर्स्यौँ कि, यी कुराहरू चाहिँ समीक्षाका विषय हुन्। निर्ममतापूर्वक यो समीक्षा त हामी हाम्रो दल राजनीति व्यवस्थामा पार्टी व्यवस्था भएकोले हाम्रो दलमा त समीक्षा गर्छौँ नै। अब बाहिर जनतालाई भन्दा पनि लुकाउनु पर्ने केही पनि हुँदैन। हाम्रो चाहिँ कमी कमजोरीका बावजुद पनि व्यवस्था कार्यान्वयनमा इमान्दारीपूर्वक हामी खटिएका छौँ। कतिपय अब भ्रष्टाचारका कुराहरू छन्, अनियमितताका कुराहरू छन्, त्यसमा चाहिँ निर्ममतापूर्वक हाम्रो पार्टीले, हाम्रो दलले ती कुराहरूलाई उठाइरहेको छ। अब विगतका ती भए गरेका बानी व्यवहारहरूलाई सुधारेर नै अगाडि बढ्नुपर्छ भनेका छौँ। अब उत्साह अनुसारको योजना हुनु कार्यान्वयनमा चाहिँ कठिनाइ देखियो।
यो हरेक हजुर हजुर, अब यो हरेक वर्ष नै उत्साहका कुराहरू सुध्रिएर जानुपर्छ, सच्चिएर जानुपर्छ भन्ने किसिमको कुरा थियो। तर प्रदेश सरकारको सभासदज्यूहरूसँग खासै सहकार्य नदेखेको कारणले गर्दाखेरि यस्तो किसिमको समस्याहरू पनि देखिएको भन्ने बुझाइराख्नेहरू पनि छन्। यसमा त सहमत हुनुहुन्छ नि तपाईँ?
अब यो हाम्रो संविधानमै स्पष्ट लेखिया छ, प्रदेश कार्य व्यवस्थापिका भनेर, प्रदेशको संसद भनेर संविधानमा किटानी छ। त्यसमा चाहिँ के भन्छ भने प्रदेश सरकार प्रदेश सभाप्रति उत्तरदायी हुनेछ। प्रदेशको सरकारले प्रदेश सभाप्रति भने प्रदेशको संसदप्रति उत्तरदायी हुनुपर्छ र प्रदेश सभा जनताप्रति उत्तरदायी हुनुपर्छ, किनभने जनताबाट निर्वाचित प्रदेश सभा हो। हाम्रो 53 जनाको सांसद चाहिँ जनताबाट निर्वाचित भयो भने जनताप्रति उत्तरदायी हुनु पर्यो र प्रदेश सभाबाट सरकार बन्या हुनाले सरकारले पूर्ण रूपमा प्रदेश सभाप्रति उत्तरदायी हुनुपर्छ भनेको अब मूर्त रूपमा प्रदेश सभाका 53 जना सांसदहरूको सुझाव सङ्कलन एक नम्बरमा, त्यसपछि स्थानीय तहको जनताको, नागरिकको, पत्रकारको सबैको सुझावमा सरकार अगाडि बढ्ने कुरा चाहिँ कानुनी आधार हाम्रो संविधानले दिएको छ।
तर त्यो भएन, त्यो भएन।
त्यसैले अब ती कुराहरूमा कमी कमजोरी भयो भने त समीक्षा भइरहेछ, त्यसमा चाहिँ अब कुनै दुविधा छैन। प्रदेश सभालाई चाहिँ सरकारले प्रदेशको एउटा चाहिँ शाखा जस्तो बनाउने सोचमा रह्यो भनेर सांसदहरूले गुनासा गरिसकेका छन्। त्यो कुरा सरकारले पनि सुनेर त्यस्तो हुँदैन। प्रदेश सभा गरिमामय सभा हो, त्यही नै सरकारको जन्म भएको त्यही हो। जन्मस्थललाई मान्छेले बिर्सन सक्दैन। जसरी जनतामा जन्म भयो, जनप्रतिनिधिको जन्म दिने भनेको त सार्वभौम सत्ता नेपाली जनता प्रदेश सुदूरपश्चिम प्रदेशवासीले बनाएको सभा हो। अब सभामा सरकार चाहिँ कसो छ भने सरकारको फेरबदलको कुरा पनि त सभाले गर्छ नि त। अब त्यो त चाहिँ जनतामा त सरकार चुन्न जाँदैन, जनताले त संसद चुन्ने हो, अब सरकार चुन्ने त संसदले हो।
त्यो त किनभने जनता त महेशजी, जनताले त अब पक्कै पनि पर्खेर बसेका छन्। अब यो आउने दिन यो चुनाव कति चाँडै आउला र सही ढङ्गले सही निर्णय फेरि लिउँला। धेरैको कुरा सुन्दाखेरि बहुत गल्ती गरियो भन्ने किसिमका कुराहरू छन्, टिकट बाँड्ने कुराहरू त्यो बहसको कुरा होला। अब आउनुहोस् कुरा गरौँ कृषिको कुरा गरौँ। कृषि प्रधान देश र सुदूरपश्चिम पनि कृषिमा आधारित एउटा प्रदेश हो र हिजो असार 15 पनि मनाइयो अथवा धान दिवस पनि मनाइयो, होइन? र यो धान दिवस मनाउँदै गर्दाखेरि किसानहरूको समस्या, किसानहरूले यसपटकको पनि मलखाद नपाएर के अरे रोपाइँ गरिरहेको समस्याको बारेमा कसैले पनि सम्बोधन नगरिदिने, नबोलिदिने, यस्तो किन हुन्छ भन्नुहोस् त? घर आँगनमा हाम्रो सरकार छ, स्थानीय सरकार छ, सिंहदरबारको अधिकार भनेको छ, किसानले अब कहिले अधिकार पाउँछ होला भन्नुहोस् त?
होइन, यसपालिको बजेटमा पनि हामीले कृषिलाई र स्वास्थ्यलाई एक नम्बरमा स्वास्थ्य र कृषि नै राखेका छौँ। किसानहरूलाई चाहिँ धेरै अहिले अनुदानहरू पनि वितरण भएको छ।
यसपटक राख्नुभयो, गएको बजेटको पनि त कार्यान्वयन हुनु पर्यो नि त।
अब यो विगतको निर्वाचनमा कुनै त्रुटि भएको छैन, जनताले सही पार्टी सही जनप्रतिनिधि निर्वाचन गरेको छ र आगामी दिनमा पनि सही नै गर्छ।
हजुर
हामीले देखिसक्यौँ विगतमा लामो शासन गर्नेहरूले कति त्रुटि गरेको कुरा हाम्रो अहिले हाम्रो यो भोगाइ हो। तर इमान्दारीपूर्वक हामी के भन्छौँ भने किसानहरूसितै हामी छौँ, किसानलाई नै सहयोग गर्नुपर्ने हो भनेर अहिले कृषि मन्त्रालयमा पोहोर साल पनि प्रशस्तै बजेट राखिएको थियो, त्यो कार्यान्वयन भयो, अनुदानको तहमा गयो।
हजुर हजुर
अब केही कुराहरू हामीसँग आफ्नै चाहिँ मलखादको फ्याक्ट्री छैन, मलखाद मगाउनु पर्ने स्थितिमा अब अहिले पनि वीरगञ्ज विराटनगरकै नाकाबाट यहाँ चाहिँ मलखाद आउने, डिपिए मलहरू, युरिया मलहरू, पोटास मलहरूदेखि लिएर यसमा कहीँ कतै कमजोरी भयो भने मन्त्रालयले त्यसलाई चाहिँ हेरिरहेको छ र गरिरहेको छ। बाँकी किसान आफैले हाम्रो त अब व्यावसायिक भन्दा पनि अब निर्वाहमुखी किसान जो जुन हाम्रो कृषि प्रणाली छ यसलाई चाहिँ व्यवसायमुखी बनाउनलाई चाहिँ सरकार लागि परेको छ। त्यही ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यो अब कतिपय नीतिगत कुरा विगतदेखि बिग्रिया कुराहरू लामो समय बिगार्ने पार्टीहरू, पुराना पार्टीहरू अहिले चाहिँ हाम्रो राम्रो गर्छौँ हामी विकल्प भन्ने कुरा आँट पनि गर्न सकेका छैन।
हजुर।
तिनी विकल्प होइन, नेकपा भनेको वाम गठबन्धनबाट आएको कुरा, यसले त्रुटि गरेको कुराहरू चाहिँ व्यक्तिले गर्यो होला नीतिगत रूपमा किसानकै।
मैले सन्दर्भ महेशजी, मैले सन्दर्भ कहाँ जोड्न खोजेँ भनेपछि हजुर, मैले मेरो सन्दर्भ महेशजी, मेरो सन्दर्भ मैले पार्टीगत कुरो गरेको होइन।
हजुर,
मैले मेरो सन्दर्भ के भने आउने चुनावमा कसले काम गर्न सक्यो, कुन प्रतिनिधिले काम गर्न सक्यो, कुन मन्त्रीजीले काम गर्न सक्यो भनेको त आकलन त जनताले गरेको अवस्था हो नि त, होइन र भन्नुहोस् त?
त्यो त मसिनो आकलन हुन्छ, तर काम चाहिँ केही कामहरू नै नभएको अवस्था होइन, कामहरू भइरहेको छ। अहिले किसानमा उत्साह देख्यो, तर अपेक्षा धेरै भएको कुरामा चाहिँ सम्बोधन त्यही अनुसारको नहुने कुरा त स्वाभाविकै छ, तर कामै नभएको अवस्था होइन, कामहरू चाहिँ भइरहेको छ।
तर किसानको महेशजी हजुर हजुर
तपाईँ हेर्नुहोस्, तपाईँ एउटा कुरा मैले भने, तपाईँ सोच्नुहोस्, यदि जनप्रतिनिधि गाउँमा हुँदैन थियो, एउटा गाविस सचिवको भरमा हामीले 20 वर्ष चलायौँ। 20 वर्ष एउटा पालिकामा एकजना कर्मचारी, दुईजना कर्मचारी, नगरपालिकामा 3-4 चारजना कर्मचारी हुन्थे। त्यो अवस्थामा कोरोना आएको भए हाम्रो हालत के हुन्थ्यो? अहिले त जनप्रतिनिधि मर्या छन् बाबा, जनप्रतिनिधि वडा अध्यक्ष बित्नुभयो मेरै निर्वाचन क्षेत्रमा, अहिले चाहिँ कोरोनाले सङ्क्रमित हुनुभएको छ वडा अध्यक्षज्यूहरू। तपाईँले कैलालीमै चाहिँ गोदावरी नगरपालिकामा अहिले स्वस्थ हुनुभयो, तर कोरोनाका विरुद्ध जनप्रतिनिधि यसरी लड्दा पनि अब सबैले मूल्याङ्कन चाहिँ गरेका छन्। जनप्रतिनिधि नभइदिएको अवस्था चाहिँ भएको भए जनताले कसरी मुकाबला गर्थ्यो कोरोनासित, कसरी हामी एकताबद्ध हुन्थ्यौँ, कसरी जुट्थ्यौँ भन्ने कुरा चाहिँ जनप्रतिनिधिको उपस्थितिमा राम्रा कामहरू भएका छन्।
जनप्रतिनिधि महेशजी सुन्नुहोस् न, जनप्रतिनिधिको विरुद्धमा यहाँका जनता होइनन् कि?
हजुर,
जनप्रतिनिधिहरूले कस्तो काम गरे, स्थानीय सरकारले त काम गरेको देखियो, त प्रदेश सरकारले प्रत्यक्ष रूपले जनतासँग जोडिन सक्यो अथवा सकेन भन्ने किसिममा चर्चा र परिचय चल्न त स्वाभाविक पनि त हो नि, होइन र?
अब यो तीन तहको सङ्घीय व्यवस्थामा राम्रै भएको छ। स्थानीय तह चाहिँ एकदमै नजिकबाट घर दैलोमा उहाँले चाहिँ प्रत्यक्ष दैनिक रातभरि पनि खटिनुहुन्छ।
हजुर।
अब प्रदेश सरकार अलि टाढा छ, सङ्घीय सरकार अलि टाढा छ। अब प्रदेश सरकारले पनि पैसा दिने कुरामा पैसा दिइरहेछ र हामीले अनुगमन पनि गरिरहेछौँ। हामी गाउँमै बसिरहेछौँ, प्रदेशका प्रतिनिधि सदस्यहरू पनि, निर्वाचितहरू पनि, अब सरकार पनि अब 7 जनाको छ, उहाँहरूले पनि मोनिटरिङ गरिरहनु भएको छ। सङ्घीय सरकारले चाहिँ प्रत्यक्ष उहाँको सिडिओ कार्यालय प्रहरी मार्फत उहाँहरूले पनि सङ्घीय सरकारको उपस्थिति पनि देखिया छ। यसरी काम चाहिँ भइरहेछ। त्यसैले पनि अब यो कोरोनाप्रति हामी विजय हासिल गर्नेतिरै छौँ, विजय प्राप्त गरेका छौँ। त्यो जनधन जुन अब तपाईँको अमेरिकामै हेर्नुहोस् त्यत्रो सकिरहेको छैन अब शक्तिशाली राष्ट्रले भने, हाम्रो त आर्थिक स्थिति त्यो होइन, तैपनि हामीले कोरोनाप्रति विजय प्राप्त गर्ने हौसला चाहिँ कायम गरेका छौँ। हाम्रो सरकारहरूले त्यो ढङ्गले अगाडि बढिरहेका छन्। त्यसैले यो कोरोनाले अब हाम्रो क्षति गर्न सक्दैन। एक महिनापछि
सरकारले यति विधि महेशजी, सरकारले यति विधि काम गरेको छ भन्दै हुनुहुन्छ, त्यत्रो लगानी गरेको छ भन्दै हुनुहुन्छ, कोरोनालाई हामी के अरे जित्दैछौँ, कोरोनालाई हामी पराजित गर्दैछौँ हामी भन्दैछौँ, होइन? भन्दाखेरि अझ पनि आलोचनाको शिकार सरकार किन हुन्छ भन्नुहोस् त?
आलोचना त अब केही आलोचनाहरू त प्रायोजित आलोचना पनि हुन्छन्। स्वाभाविक रूपले अब कसैले प्रतिपक्षको यहाँ धर्म पनि के हुन्छ भने आरोप लगायो भने ठिकै हुन्छ भन्ने कुरा पनि हुन्छ। अब त्यो राजनीतिक बहुदलीय व्यवस्थामा छौँ हामी, राम्रै कामलाई पनि हुन्न भन्ने कुरा भन्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ पुरानो बानीहरू पनि छ, तर राम्रोलाई राम्रो भन्नुपर्छ भन्ने पनि छ।
प्रतिपक्ष कुरै विश्वास गर्दैन आजभोलि जनताले। हजुर।
अब गर्दा गर्दै अब कमी कमजोरी त यो आलोचना गर्ने त यो संसारकै चलन पनि यो के हो भने एउटा चाहिँ सुधारको लागि गरिन्छ। सकारात्मक आलोचना, मैत्रीपूर्ण आलोचना एउटा हुन्छ, एउटा चाहिँ बदनियतपूर्ण आलोचना, षड्यन्त्रमूलक आलोचना हुन्छन्। आलोचना पनि धेरै प्रकारका हुन्छन्। अब हामीले सांसदहरूले जनप्रतिनिधि दिने आलोचना भनेको सकारात्मक आलोचना हो, सरकारलाई त्यो ढङ्गले दिइरहेको हुन्छौँ। सरकारले पनि सङ्घीय सरकारलाई दिइराखेकै छ, आलोचना गरेकै छ। सङ्घीय सरकारले समयमै चाहिँ सिमानामा चाहिँ व्यवस्थापनमा गरिदिएन भनेर त सरकारको बिचमा पनि आलोचना, समन्वय, सहकार्य भइरहेकै छ तिनटै सरकारको। अब स्थानीय सरकारको पनि अब समन्वय सहकार्य, उनीहरूको पनि बजेट असार जेठ 10 गते आइसक्यो।
तपाईँको बुझाइअनुसार पछिल्लो समयमा सब चिज एकदम राम्रोसँग एकदमै सन्तुलित तरिकाले हामी अगाडि बढिरहेको छौँ भन्नु खोज्नु भएको हो?
सन्तुलित भन्नाले तिनटै सरकारको समन्वय सहकार्य यसपालि चाहिँ यो कोरोनाको महामारीमा देखियो। तिनटै सरकारले समन्वय सहकार्य गरेकै कारणले जनतामा यसरी चाहिँ हामीले कार्यान्वयन वडा वडा तहमा घर घरमा यो कुरालाई चाहिँ हामीले पुगाएका छौँ। अब जनतामा अब केही समस्याहरू जुन देखिएका छन्, जस्तो तपाईँले उठाउनु भएको कुरा के छ भने अब यो आर्थिक पारदर्शिताको कुरा पनि छ, अनि धेरै कुराहरू जनताको बिचमा भ्रम चिर्न नसकेको कुराहरू कोरोना सम्बन्धमा र नीतिगत कुराहरू र परिवर्तन भइराख्ने कुराहरू, जस्तो आजको नीति भोलि परिवर्तन हुन्छ, यी यस्ता कुराहरूलाई चाहिँ चिर्नको लागि पनि हामीले त्यस्तो प्रणाली एउटा चाहिँ विकास गरेर अगाडि बढ्नुपर्ने कुराहरूमा अलिकता समन्वय अझै पनि बढी हुनुपर्छ तिनटै तहको सरकारमा।
अनि यस्तो सुझाव तपाईँ जस्तो विज्ञ मान्छेहरूले, त्यति लामो समय राजनीति गर्ने मान्छेले तपाईँसँग यति राम्रा राम्रा सुझाव हुँदाहुँदै सरकारलाई किन के अरे सेयरिङ गर्नुहुन्न? मुख्यमन्त्री मन्त्रीज्यूलाई भन्नु पऱ्यो नि, सुझाव दिनु पऱ्यो नि तपाईँ, त्यो पनि त तपाईँहरूको कर्तव्य हो, होइन र?
अब हामी हाम्रो ठाउँमा खटिया छौँ, स्थानीय जनतासित पनि र जनप्रतिनिधिहरू त नियमित सम्पर्क गर्ने। अब मेरै निर्वाचन क्षेत्रमा 30वटा क्वारेन्टाइनहरू छन्, 30वटै क्वारेन्टाइनमा के छ भनेर दैनिक वडा अध्यक्षज्यूहरूसित पनि सम्पर्क गर्ने, उहाँहरूको कुरा बुझ्ने, त्यसरी जाने कुरा गरिरहेछौँ। अब माथिबाट हामीलाई सम्पर्क गर्ने कुरामा अब सम्पर्क के भयो, अलिकता पातलो भयो, सम्पर्क हुन सकेन भन्ने कुरा साथीहरूको पनि आएको छ। त्यही कुरा हो, अलिकता सम्पर्क बढी बढाउनुपर्छ भन्ने कुरा यथार्थ हो। अब सङ्घीय सरकारले पनि अब सिडिओ कार्यालय मार्फत अस्ति हामीलाई पनि बोलायो, सिडिओले अब कञ्चनपुरमा अब होम क्वारेन्टाइनको लागि निर्णय गरौँ मान्यज्यूहरू भन्नुभयो। अब सङ्घीय सरकारको प्रतिनिधि सिडिओ साहबले बोलाएपछि हामी पनि गयौँ, बैठक गऱ्यौँ अनि समीक्षा सुन्यौँ।
कञ्चनपुर जिल्लाको अवस्था के हो, कञ्चनपुरका मान्य सांसदहरू सबै हुनुहुन्थ्यो। अनि प्रदेश स्तरमा पनि छलफल चाहिँ भइरहेकै हुन्छ, सम्पर्क मन्त्री जस्तो भेट हुन्छ। अब संसदमा आउँदा हामी के छ कसो छ सोधिरहेकै हुन्छौँ। एकचोटि दलको बैठक पनि भयो, हाम्रो दलमा पनि हामीले कोरोनाको समस्याको विषयमा छलफल गऱ्यौँ, फेरि पनि हाम्रो बैठक होला। यसै हामी त व्यक्तिगत रूपमा नियमित सम्पर्कमै छौँ। अब बाँकी कुरा बुझ्नुपर्ने मान्छेहरूले आफ्नो ढङ्गले बुझ्यो भने त हामी चाहिँ त्यति नकारात्मक स्थितिमा छैनौँ। अहिले व्यवस्था कार्यान्वयनको तहमा भएको हुनाले पहिलो चरणमा हामी हो। त्यसैले पनि अब यो आगामी दिनमा कसरी जाने भन्ने कुरामा चाहिँ समन्वय, सहकार्य र सहअस्तित्वलाई मात्रै हेर्नु मिल्दैन। सहअस्तित्व तिनटै सरकारको अस्तित्व आफ्नो ठाउँमा छ, तर त्यसको बिचमा समन्वय र सहकार्यलाई चाहिँ अगाडि बढाउनै पर्छ भन्ने हाम्रो संविधानको मूल मर्म र भावना हो।
हजुर,
त्यही भावनालाई चाहिँ शासकहरूले पनि बुझ्नुपर्ने हुन्छ र बुझिरहेको हुनुपर्छ।
अनि ठिक छ महेशजी, अब तपाईँ अर्थ विकास तथा प्राकृतिक स्रोतको समितिमा पनि हुनुहुन्छ। यो वैज्ञानिक व्यवस्थापनको नाममा जुन हरियो रुख काटियो नि, तपाईँ त कडा बोल्ने मान्छे हो, बोल्नुभयो,
बोल्यौँ। अब यो रुख काट्ने कुरा के छ भने अब रुखै काट्नुहुन्न भन्ने कुरा पनि होइन, रुख चाहिँ काट्नुपर्छ, विदेशबाट काठ आयात भइरहेछ। तर हामीले त सुरुमा बोले हो, तपाईँले सुन्नुभयो होला, बाह्र वनमा पहिलो कुरा उठाएर त्यो वनलाई रोकाउने समिति भनेको हाम्रो हो र त्यसमा मैले पनि कुरा उठाएको थिएँ, मैले नै कुरा उठाएको थिएँ। बाह्र वन भनेको वैज्ञानिक वन व्यवस्थापन जुन ठुलो रुम मात्रामा सालका रुखहरू काटिया छ सुदूरपश्चिममा, त्यसलाई रोक्यौँ। त्यहाँ हेऱ्यौँ, ठुलो आर्थिक चाहिँ हामीले चाहिँ चित्त नबुझ्दो हिसाब किताब देख्यौँ, करोडौँ रुपियाँ चाहिँ त्यसमा गएको, त्यसलाई चाहिँ हामीले चाहिँ रोक्यौँ, रोकेर त्यो छलफल गऱ्यौँ।
चलखेल भयो। हजुर।
त्यसपछि सरकारको कुरा हो यो त, अब सरकारले हेर्नुपर्छ, समितिले हेरेर हुँदैन, समितिले नीतिगत देखाइदिने हो, कार्यान्वयन त समितिले गर्न सक्दैन। सरकारले अब थुन्ने, छेक्ने, चाहिँ रोक्ने, खोल्ने सरकारको काम हुन्छ भनेर हामीले सरकारलाई पटक पटक बोलाएका छौँ।
सरकार किन उदासीन देखियो महेशजी?
हजुर,
महेशजी, सरकार किन उदासीन देखियो यो निर्णय लिनमा?
हामी लगातार यो सुरुदेखि यो वैज्ञानिक वनको सम्बन्धमा सरकारलाई के हो स्पष्ट नीति बनाऊ, स्पष्ट कार्यान्वयन बनाऊ भनेर भनेका छौँ। अब एउटा कुरा के हो भने रुख काट्नै हुँदैन, छुनै हुँदैन भन्ने कुरामा म व्यक्तिगत तौरले सहमत छैन। काट्नुपर्छ, ल्याउनुपर्छ, आपूर्ति गर्नुपर्छ, काठ दाउरा सङ्कलन गर्नुपर्छ, दिनुपर्छ, तर कसरी गर्ने भन्ने प्रणाली त संविधान त राष्ट्रिय वन चाहिँ प्रदेश सरकारलाई भनेर लेखेकै छ। त्यसो संविधानमै राष्ट्रिय वन चाहिँ प्रदेशको मातहतमा चाहिँ प्रदेश सरकारले यो चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। प्रदेश सरकारमा यसमा कुनै पनि चासो कमी कमजोरीहरू अब देखिएकै छन्। त्यसैले सङ्घीय सरकारले अब अहिले छानबिन समिति बनाएको छ, यो छानबिन समितिले केही न केही ल्याउला, त्यो ल्याइसकेपछि प्रदेशले त्यसमा चाहिँ नीति बनाउला। प्रदेशले पनि छलफल गर्नु, अस्ति मात्रै पनि हामीले प्रदेश सरकारलाई बोलाएर मन्त्रीजी आउनु भएन, सचिवजीलाई हामीले भन्यौँ तुरन्त तपाईँ बहु सरोकारवालाहरूको बैठक गरेर के हो त गर्ने, कस्तो खालले सङ्कलन गर्ने। अब दाउरै सङ्कलन गर्नुहुन्न भन्ने कुरामा किन हुन्छ भने भोलि मान्छे मर्दा फेरिदेखि लिएर तपाईँको व्रतबन्ध सारा चाहिँ घर प्रयोग, घर बनाउने काठ दाउरा सब चाहिन्छ, तर कसरी सङ्कलन गर्ने, कसरी पुनरुत्पादन गर्ने, कसरी वन संरक्षण गर्ने र वनबाट हामीले फाइदा बढीभन्दा बढी कसरी लिने, यी कुराहरूमा त नीति बनाउनु पर्यो नि त प्रदेशले। अब नीति नबनाउने, एउटा वैज्ञानिक वन व्यवस्थापनको नाममा अहिले दियो, त्यहाँ अनियमितता भएको छ, धेरै पैसाहरूको चलखेल भयो, स्थानीय तहमा नै पैसा गयो, तर त्यहाँका केही मान्छेहरूले, सबैले त नभनौँ, केही मान्छेहरूले पैसाको दुरुपयोग गरे, केही हिसाबले पनि सालको मात्रै रुख काट्यो, अरू रुख काटेन भन्ने गुनासाहरू हामीले हेऱ्यौँ।
टाठाबाटाहरूले। हजुर हजुर।
अब सालको मात्रै किन काट्यो त वैज्ञानिक वन भने त वन भने त सबै प्रजाति आउँछ, सबैलाई पुनरुत्पादनमा लैजानुपर्ने हो भन्ने कुरामा हाम्रो पनि चासो रहेकै छ। तर अब यो रुखै काट्नु हुँदैन, छुनै हुँदैन चाहिँ यो त मान्छे जस्तै हो, बुढोपाको मावे जस्तो, यसलाई चाहिँ बुढो रुख पनि काट्नु हुन्न भन्ने चाहिँ मान्छे र रुखको तुलना एउटै गर्ने खालको जुन एउटा भ्रम सिर्जना भएको छ त्यो होइन। रुख भनेको चाहिँ साधन भयो हुनाले प्रयोग गर्नुपर्छ, बचाउनुपर्छ,
तर व्यवस्थित हजुर, व्यवस्थित कटान हुनु पर्यो भन्ने।
व्यवस्थित कटान हुनुपर्छ। र के कटान गर्ने भने सहमति हुनुपर्छ सबैको, बहुसरोकारवालाहरूको, बहुसरोकारवाला सरकार मात्रै होइन, बहुसरोकारवाला सबै जनताको प्रतिनिधि र अरूवाला वैज्ञानिक वनवाला सहितको बसेर अरू वैज्ञानिक वन पनि बिना वैज्ञानिकवाला पनि के हो त यो, कसरी हो त सङ्कलन काठ दाउरा गर्ने र जङ्गल पुनरुत्पादन कसरी गर्ने हो, जङ्गल कसरी बचाउने भन्ने त नीति ल्याउनु पनि, केही नगर्ने, छुँदै नछुने, पात पनि नटिप्ने भने त मान्छे कहाँ मान्छ त, जनताले त आफै गरिरहेको छ त।
हजुर हजुर।
तपाईँ सरकारले मात्रै रोकेर कहाँ रोकिन्छ, जनताले त जे गर्ने त्यो गरिहाल्छ, तर नीति बनाइदिनु पर्यो नि त सरकारले।
हजुर, जनताले गरिहाल्छ, जनताले निश्चित रूपले जनताले गरिहाल्छ। अब महेशजी, अब सलह किरा पनि अब कैलालीमा प्रवेश गर्यो भन्ने किसिमको कुराहरू हामीले सुन्यौँ, हामीले समाचारमा पनि सुन्न पायौँ र आज टोली पनि जाँदैछ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। अब सलह किराले कति आक्रमण गर्छ, कति धन के अरे क्षति गर्छ बालीनालीको, यो त आउने समयले देखाउला। तर प्रदेश सरकारले सलह किरा के अरे छोपेर अथवा समातेर अथवा मारेर ल्याउनेलाई 25 रुपियाँ किलोको दरले हामी किन्छौँ भन्ने प्रति तपाईँको धारणा के छ?
अब यो यहाँ सुदूरपश्चिम प्रदेश सरकारले 5 रुपियाँ बढाएको छ, यो त पहिला चाहिँ उता 5 नम्बर प्रदेशले निर्णय गरेको रहेछ 20 रुपियाँ भनेर।
हजुर।
अब के हो भने अब एकै ठाउँमा बस्छ सलह, साँझ राति एक ठाउँमा बस्छ, त्यहाँ चाहिँ मार्यो भने त्यसको सङ्ख्या घट्छ, त्यसको प्रजनन प्रणाली पनि ध्वस्त गर्नुपर्छ भन्ने हिसाबमा एउटा प्रणाली के हो भने जनताले त्यहाँ गएर जुन ठाउँमा राति बस्छ त्यहाँ चाहिँ आगो सागो बाल्ने, मार्ने, तिनीहरूलाई ध्वस्त गर्ने, त्यो अन्तर्गत यो प्रोत्साहन गरेको, उत्साह गरेको, अब त्यसमा चाहिँ जालान, त्यसलाई चाहिँ ध्वस्त गर्लान् भनेर त्यसमा चाहिँ 20 रुपियाँ राखिदिने एउटा चाहिँ प्रचलन उता 5 नम्बर प्रदेशले गर्यो, त्यो राम्रै हो। यता ठिक गर्यो, 5 रुपियाँ बढाइदियो त राम्रै भयो। अब त्यो आइहाल्यो भने त्यसलाई चाहिँ नियन्त्रण गर्न, त्यसलाई चाहिँ उन्मूलन गर्नको लागि अब जनताहरू जाने भए, त्यो गए बापत उहाँहरूले पाउने, को को गयो भने त्यो रिपोर्ट पनि हुन्छ फेरि।
हजुर। अनि यो प्रयास बाहेक अन्य प्रयासहरू पनि गर्नुपर्छ भन्ने किसिमका कुरा पनि त होला नि, होइन?
अब त्यति मात्रै प्रयासहरू, प्रयास बन्द त किन होला, सबै प्रयासहरू गर्नुपर्छ। विषादी छर्किने, नियन्त्रण गर्ने, अब यो पनि प्राकृतिक प्रकोप जस्तै भए हुनाले अब सङ्ख्यात्मक हिसाबले अब अहिले कम आएको छ भन्ने सुनिएको छ, तर आइहाल्यो भने अब यसलाई चाहिँ नियन्त्रण गर्ने उपायहरू अब यो पहिलाको जमानाभन्दा त अहिले त आधुनिक जमाना हो, अत्याधुनिक प्रणाली प्रयोग गरेर अब हेलिकप्टरबाटै विषादी छर्केर पनि त गर्न सकिन्छ, हेलिकप्टर प्रयोग गर्न सकिन्छ। त्यसको लागि अब के के आधुनिक प्रणालीहरू छन्,
कृषिविदहरूले अब विषादी छर्नु उपयुक्त हुँदैन, अन्य विधिहरू अपनाउनु पर्छ र कृषि मन्त्री, सङ्घीय कृषि मन्त्रीले त अब ठुलो आवाजमा के अरे तपाईँको आवाज निकाल्न सके पनि थला पर्छन् भन्ने किसिमको कुराहरू गर्नुभयो। आउनुहोस् अब तपाईँको निर्वाचन क्षेत्रको कुरा गरौँ। तपाईँले अघि नै सानो छुस्सो एउटा गुनासो के थियो भनेपछि यसपटक 2077-78 को बजेटमा अर्थमन्त्रीज्यूले अलिकता रिजर्भेसन अलिकता कडी कडाइ गर्नुभयो। तपाईँको निर्वाचन क्षेत्रमा तपाईँले भने जस्तो योजनाहरू पार्न सक्नुभयो कि सक्नु भएन?
योजनाहरू परेका छन्। अब ती योजनाहरू कार्यान्वयन हुन्छन् कि हुँदैनन् चिन्ता त्यसैमा हुन्छ। गत वर्ष पनि योजनाहरू केही त योजनाहरू थिए, कार्यान्वयन भएनन्। जिरो रकममा परेका योजनाहरूमा पछि बजेट विनियोजन भयो, ती पनि कार्यान्वयन भएनन्। र जनताले मलाई सोधिरहन्छन् यो योजना परेको थियो, के भयो मान्यज्यू कार्यान्वयन भएन भनेर सोधिरहन्छन्। अब कोरोना लाग्यो त्यही भएर भएनन् भनेर म पनि त्यही भनिरहन्छु। तर भित्री कुरा के हो भने हामीले समयमै कार्यान्वयन गर्न नसकेका कारणले योजनाहरू कार्यान्वयन।
जनतालाई ढाँटिरहनु भएको रहेछ महेशजी, जनतालाई ढाँटिरहनु भएको रहेछ तपाईँले पनि।
अब यस्तो छ कि अब ढाँटे तपाईँको एफएम मार्फत अब प्रश्न भइहाल्यो नि, तपाईँको एफएम मार्फत प्रश्न के भइहाल्यो भने फागुनदेखि कोरोना आएको थियो, तपाईँको फागुनमा त सम्म त कार्यान्वयन गरे भए त गर्नु सक्थेँ नि त, सकेन।
तपाईँ त स्पष्ट वक्ता हो त। हजुर
अब मैले त्यो कार्यान्वयन के योजनाहरू थिए ती योजनाहरू फेरि फ्रिज भयो। अहिले मैले दुःख साथ भन्नुपर्दा यो असाढमा बजेट फ्रिज भइहाल्छ, स्वाभाविक आर्थिक प्रणालीमा हामी छौँ र त्यो फ्रिज भएर पुनः चाहिँ योजनाहरू केही परेका छन्, ती योजनाहरू कार्यान्वयन गराउन म चाहिँ साउन भदौदेखि नै हुनुपर्छ भन्नेबाट त्यहाँ चाहिँ सरकारसित पहल कदमी गर्छु र ती योजनाहरूलाई खास गरी नदी नियन्त्रणका योजनाहरू थिए, पुल पुलेसाका योजनाहरू थिए, विद्यालय भवनका योजनाहरू थिए, स्वास्थ्य चौकीका योजनाहरू थिए, अब कृषिमा केही चाहिँ अब सिँचाइका योजनाहरू थिए। यी योजनाहरूलाई अब म समयमै केही सामान्य कार्यान्वयन भएका छन्, केही योजनाहरू समयमै कार्यान्वयनको लागि मैले पहल कदमी गर्छु। अब यसमा चाहिँ मन्त्रालयले सकारात्मक रूपले यसपालि चाहिँ कार्यान्वयन गर्छ भनेर मैले सोचिरहेको छु।
हजुर।
त्यही ढङ्गले अब कार्यान्वयन हुन्छन् होला।
तर सुदूरपश्चिम प्रदेशको बजेटको संरचनालाई हेर्नुहुन्छ भने तिनवटा विधामा हेर्न सकिन्छ। एउटा चाहिँ नि गत वर्ष भएको बचेको रकम होइन, एउटा सुदूरपश्चिमले के अरे आम्दानी गर्ने अथवा सङ्कलन गर्ने रकम र एउटा सङ्घीय सरकारले दिने रकमको कुराहरू छ। अब अर्थ यो कोरोनाको कारणले गर्दाखेरि विश्व अर्थतन्त्र नै तहस नहस भइरहेको अवस्थामा नेपालको अर्थतन्त्रलाई पनि यसले झट्का दिने सम्भावना अत्याधिक मात्रामा रहेको छ। कदम कदाचित सङ्घीय सरकारले जुन ढङ्गले रकम विनियोजन गरेको छ, दिन्छु भनेको छ, त्यो नदिन सक्ने अवस्था सिर्जना भयो भने के होला अवस्था?
त्यसो अहिले त त्यसै पनि हाम्रो बजेटमा विकास निर्माणका योजनाहरू घटेकै छन्। हामीले खास गरी स्वास्थ्यमा र कृषिमा नै बढी उत्पादनमूलक क्षेत्रमा लगाएका छौँ। ठुला पूर्वाधार निर्माणका विकास योजनामा बजेट घटाएकै छौँ। पूर्व हाम्रो अनुमानमा तपाईँको अनुमान जस्तै हाम्रो पनि अनुमान सङ्घीय सरकारले कम दिन्छ अनुदानहरू, अनुदानका प्रकारहरू पनि घटाउँछ भन्ने त्यो हामीलाई अलि अनुमान नै भइसक्यो हुनाले त्यो विकास निर्माण र ठुला ठुला योजनाहरू हामीले त्यो घटाएर खास गरी जीवन निर्वाह गर्ने र रोजगारी सिर्जना गर्ने र स्वास्थ्यको उपचार गर्ने प्रणालीतिर बढी चाहिँ जोड दिने, त्यसैमा हामीले जोड गरेका छौँ। जसरी बजेट आउँछ त्यही अनुसार अत्यावश्यक वस्तुमा मात्रै फेरि केन्द्रित हुँदै अरू चाहिँ केही कुराहरूलाई अलिक पर सार्नुपर्ने कुराहरूलाई पर सार्दै अत्यावश्यक जीवन प्रणालीलाई चाहिँ सघाउने खालको, मानवीय जीवनलाई चाहिँ बचाउने खालका योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्छौँ। त्यसरी नै यदि बजेट सङ्कुचन भयो भने हामीले पनि प्राथमिकताको आधारमा बजेट कार्यान्वयन गर्नुपर्ने हुन्छ। ठुला ठुला विकास निर्माणका योजनाहरू त स्वाभाविक संसारकै चाहिँ त्यस्तो चाहिँ स्थायी।
यसपटक बजेट कार्यान्वयन हुन्छ, असारे विकास हुँदैन भन्ने कुरामा ढुक्क हुनुहुन्छ तपाईँ?
अब यो कुरा चाहिँ सुधार हुँदै जाला नि त, सुधार हुँदै गए पनि छ, सुधार हुँदै पनि जानुपर्छ भन्ने कुरा हो। अब यसपालि राष्ट्रियताको कुरामा माथि हाम्रो कालापानी लिम्पियाधुरा लिपिलेकमा पनि प्रदेश सरकारले बजेट छुट्याएको छ। त्यहाँ चाहिँ ब्यास गाउँपालिकालाई विशेष अनुदान, अब त्यहाँ बाटोघाटो बनाउने, त्यहाँको जनतालाई चाहिँ आत्मनिर्भर बनाउने ब्यास गाउँपालिकामा सरकार पुगेको छ, जानुपर्छ। सङ्घीय सरकारले जुन नक्सा प्रकाशित गरेपछि यी कुराहरू पनि अत्यावश्यक भित्रै परे राष्ट्रियताको सवालहरूमा, यी कुरामा पनि प्रदेश सरकार अगाडि बढेको छ। त्यसैले अब यो केही आवश्यक कामहरू चाहिँ प्रदेश सरकारले तुरन्तै गर्नुपर्ने देखिन्छ र केही महत्त्वाकांक्षी योजनाहरूलाई अहिले थापिराख्नुपर्ने हुन्छ, किनभने कोरोना।
आशा गरौँ यसपटक प्रदेश सरकारले तदारुकताका साथ र समयमा विकासको योजनाहरू थालिने गर्छ र समयमा सम्पन्न गर्छ। अब जाँदा जाँदै महेशजी, प्रतिपक्षी दलले पुनः पुनः सदन सभा अवरुद्ध गर्दै गयो भने सरकारले कस्तो कदम चाल्ला जस्तो लाग्छ, चाल्नुपर्छ?
अब प्रतिपक्षले सदन अवरुद्ध गरे सदन अवरुद्धै हुने त हुँदैन। संविधान त नियम कानुन त प्रतिपक्ष बकआउट गरे पनि सदन त चलिहाल्छ। दुई तिहाई बहुमत भएको सदन हो यसपालिको सुदूरपश्चिम प्रदेश सभा।
हजुर।
त्यसैले उहाँहरूले धेरै चाहिँ धाक धम्की त अब लाउनुहुन्न होला। अब उहाँहरूले चाहिँ नियमसङ्गत ढङ्गले नै बढ्नुहुन्छ होला। प्रदेश सभा नै रोक्ने, सरकार नै ध्वस्त हुने ताकत उहाँहरूमा छैन। अब उहाँहरूले गर्ने कुरा के हो भने सामान्य सरकारसित सहमति गर्ने र त्यो चाहिँ हिसाब किताब चाहिँ माग्ने, हिसाब किताब चाहिँ हेर्ने। बाँकी अब बजेटमा त उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ, त्यहाँ कहीँ पनि बोल्नु भएको छैन, भित्र बाहिर के हो। अब बजेटमा उहाँहरूको चित्त बुझ्दो कुराहरू आइसकेको छ। अब हाम्रो कुराहरू केही सत्तापक्षीय कुराहरूलाई भन्न दिनुपर्छ भन्ने हाम्रो पनि उहाँहरूसित अनुरोध हुन्छ। हामीले पनि केही कुराहरू सरकारलाई भन्नुपर्ने कुराहरू छन्, जनतालाई सुनाउनु पर्ने कुराहरू छन्। संसार अभरिलाई यो मिडिया मार्फत भन्दा पनि सदन मार्फत आधिकारिक हुन्छ। त्यसैले ती कुराहरू सदनलाई चाहिँ अब धेरै बन्धक बनाउनु हुँदैन। सदनलाई चाहिँ बन्धक बनायो भने सरकारलाई बन्धक बनाएको होइन कि जनतालाई बन्धक बनाएको देखिन्छ। त्यसैले अब सरकारको विरोध गर्ने अरू प्रणालीहरू पनि छन्। सदन एउटा बन्धक बनाउनु भनेको जनताका प्रतिनिधिलाई बोल्न अवसर नदिनु भनेको जनताको लोकतान्त्रिक विधिलाई नै अवरुद्ध गरेको बुझिन्छ। त्यसैले अब त्यसो गर्दैनन्, उहाँहरूले सदन खोलिहाल्छन् भन्ने मेरो बुझाइ छ।
हस् महेशजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धन्यवाद।
धन्यवाद। आदरणीय श्रोतावृन्द, मैले कुराकानी गरेँ सुदूर पश्चिम प्रदेश सभासद माननीय महेश दत्त जोशीज्यूसँग मैले कुराकानी गरेँ। उहाँ अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा पनि हुनुहुन्छ। उहाँसँग समग्रतामा मैले कुराकानी गर्ने प्रयास गरेँ। कार्यक्रम सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र फेरि म तपाईँलाई जानकारी गराउन चाहन्छु, WHOले विश्व स्वास्थ्य सङ्गठनले आउने दिन कोरोनाका कारणले गर्दाखेरि आउने दिन अझ भयावह हुने चेतावनी पनि दिएको छ र सुदूरपश्चिम प्रदेश सरकारको तथ्याङ्कलाई हेर्नुहुन्छ भने प्रत्येक दिन कोरोना सङ्क्रमित सङ्ख्या बढेर गएको अवस्था छ र सम्भवतः सरकारले पनि अब लकडाउनको स्वरूपहरू परिवर्तन गर्ने अथवा फरक ढङ्गले जाने भन्ने किसिमको छलफल चल्दैछ सङ्घीय सरकारमा भन्ने कुरा हामीले सुनेका छौँ र स्थानीय सरकार र प्रदेश सरकारले पनि यसप्रति गम्भीर भएर सोच्ने बेला आएको छ र उहाँहरू सोचिरहनु पनि भएको छ र आउने दिन फरक ढङ्गले कसरी जाने भन्ने उहाँले निर्देश गर्नुहुनेछ। अति आवश्यक काम परे भए मात्रै घरभन्दा बाहिर निस्किनुहोस्, नत्र घरमै बस्नुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। पुनः पुनः धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।